एभ्रिवान, दसैँ पछाडि भ्लग गर्दैछु, कस्तो आफूलाई अनौठो लागिरहेछ। आज चाहिँ म कुलेखानी जान लागेको छु अफिसबाट। 2 महिनादेखि फ्रिलान्सिङ काम गरिरहेको छु एउटा अफिसमा, अनि कुलेखानी जाउँ भनेर हिजो बेलुका कल गरेको थियो, आज जानुपर्छ भनेर। अनि म कुलेखानी जान लागेको छु आज चाहिँ। त्योभन्दा अगाडि चाहिँ म अफिसकै एक ठाउँबाट चेक लिनुपर्ने छ, त्यो चेक लिएर मात्र अफिस जान लागेको छु। Let's go. Check लिन चाहिँ आइपुगेँ, 10 मिनट कुराएपछि भन कि चेक दिने मान्छे नै गइसक्यो भनेर। तरिका हो। आमिन त्रिपुरेश्वर। एकचोटि मास्क खोल्दा है, छ्या लगाऊ। अफिसमा 2:30 बजे आइपुगेको, अहिले बज्यो 4:30, अझै जान लागेको छैन। भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यो। यहाँ माथि चाहिँ स्तूपा रहेछ। यहीँ पुगेपछि चाहिँ ब्रेक हान्दाखेरि हाम्रो बाइक स्टार्टै भएन, बन्द भयो स्टार्ट। के भएको नै, आफै स्टार्ट बन्द भएको, आफै स्टार्ट फेरि सुरु भयो। दाइ, ब्यारेक जाने बाटो यतै हो? ए ल हुन्छ दाइ, धन्यवाद। अगाडि हेर दाइ, तातो रहेछ, कति तातो रहेछ, भगभगी छ है।
1 hour later.
आज यो मेसिनमा के कस्ता सामानहरू प्रयोग भएका छन् र तिनीहरूले के कस्ता कामहरू गर्छन् भनेर तपाईँहरूलाई जानकारी गराउन गइरहेछौँ होइन। अब सुरुमा आउँछ।
सक्यो।
सक्यो।
The next day.
अहिले चाहिँ बिहानको 7 बज्यो, 7:30 बज्न लाग्यो। राति आएर भिडियो बनाउने भनेर सोचिरहेको थिएँ, ल्याएर गाइजहरूले आर्मी ब्यारेकमा राखेको छ, भित्र भिडियो बनाउनै मिल्दैन, मस्त सुतेर बसिरहेको छौँ। अति नै चिसो छ बाहिर, अब उठ्नुपर्छ यार। ओए मेरो पनि मिलाइदिएन है। दाजुभाइ मिलेको कमिलाले चिलेको। हात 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 हात, गुड गुड बोय। अर्को हात, अर्को हात, अर्को हात, अर्को, बा गुड। हामी चाहिँ राति आएर आर्मी ब्यारेकमा बसेको थियौँ। भित्र चाहिँ धेरै फोटो भिडियोहरू खिच्न पाइँदैन रहेछ, अलिअलि मात्र खिच्यौँ। अब चाहिँ हामी मेन कामको लागि जे कामको लागि आएको थियौँ त्यही बनाउन जाँदैछौँ। Let's go. Kulekhani आउनुपर्ने मेन कारण भनेको चाहिँ यहाँ वाटर ट्रिटमेन्ट प्लान्ट रहेछ। कुलोबाट आएको पानीलाई खान मिल्ने बनाउने प्लान्ट जोडेको रहेछ म फ्रिल्यान्सिङ गर्ने कम्पनीले। अनि गाइजहरू चाहिँ पछाडि पुरै च्यानलको लागि, कम्पनीको च्यानलको लागि भिडियो बनाउँदैछन्।
आइज आइज आइज।
A few hours later.
अझै अझै अझै। फाइनल्ली हाम्रो यहाँबाट काम सकिसकेको छ। अब हामी जान लागेको छौँ झरना हेर्नलाई। फाइनल्ली हामी ब्यारेकबाट नियरली 25 मिनट 30 मिनट जति बाइक राइड गरिसकेपछि आइपुग्यौँ झरना भए ठाउँमा। झरना भए ठाउँमा आइपुग्यो। झरना पुग्नको लागि चाहिँ अझै 5-10 मिनट हिँड्नुपर्ने छ सिँढीको बाटो।
छैन हौ, 5-10 मिनट आइपुग्यो।
100 रुपियाँ लाग्दो रहेछ चारजनाको, 25 रुपियाँ पर हेडले टिकट झरना जानको लागि। दामी कस्तो लागिरहेछ दाइ?
एकदम रमाइलो।
ल कसले ढाल्ने अरे त्यो? ओए कम्पिटिसन हुँदैछ सबैजनाको। झरना हेरिसकेर अब हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्दै। यहाँ पौडी खेल्नलाई ड्रेस पनि पाइन्छ अरे, तर अहिले गएर चाहिँ अनुहार पनि धुन नसक्ने जाडो छ। ओह्रालो चाहिँ जाँदा त रमाइलो भएको थियो, गुटुङ कुद्दै कुद्दै गएको।
उकालो चढ्दा बगोबै देखिसक्यो त, पुगिन आँटेन त हौ।
छैन उकालो पनि फेरि भिडियोमा देखाउँदा चाहिँ लाज हुने उकालो छ क्या।
25-30वटा चाहिँ सिँढी छ होला। ओह्रालो चाहिँ यस्तो छ, तर बानी नभएर सास बढिसक्यो, पसिना आइसक्यो।
तल जा अनि खिच्दै खिच्दै आइज न माथि।
ए ल हस्। कता छ झोलुङ्गे पुल?
ऊ हो
ए यहीँ रहेछ झोलुङ्गे पुल। यहाँ हामी यताबाट आएको, खासमा चाहिँ यताबाट निक्लिने बाटो छ भन्नुभएको थियो, तर एकदम सानो बाटो छ अरे। कुरा हुँदैछ यहाँ यो बाटो जान्छ कि जाँदैन भनेर। गाडी राखेदेखि यताकै बाटो जाने भयौँ। बाटो चाहिँ अलिकति साँघुरो मात्र अरे, बाटो त ठिकै छ भन्नुभयो, अलिकति उताको भन्दा साँघुरो छ। सेरा जाने बाटो हो, हामी चाहिँ यो बाटोबाट मार्खु निक्लिने भनेर लाग्यौँ। पछाडि आउँदैछन् केटाहरू। अर्को जाने बाटो यतै हो? हजुर हजुर, ल हुन्छ, सिधै राइट लिनुपर्छ उताबाट। हुन्छ।
कुलेखाने 25
कुलेखाने 15 किलोमिटर।
15। ए तरिका आयो आयो।
त्यहाँबाट 1 घन्टा 20 मिनट जति ड्राइभ गरे पछाडि हामी आइपुग्यौँ मर्खुमा। अब यहाँ रुम पाइन्छ कि पाइँदैन भनेर सोधिरहेछ समीरले चाहिँ। बाटो चाहिँ लास्टै खराब थियो अति नै। यहाँ चाहिँ प्याक भएर हामी चाहिँ यता तलबाट खोज्न जाँदैछौँ। ल दाइ बस्दै गर्नु ल, ल हामी तल गएर आउँछौँ।
आम्मामा कत्रो कत्रो भेट्छ त नि यहाँ त।
ए
छजना अटिन्छ त अनि।
ल,
मजाले आउँछ ल।
ए ल, भाइको नाम चाहिँ
मनोज दोङ।
मनोज दोङ। खासै ठुलो बेड छैन होला भनेर आएको, बेड त एकदम दामी रहेछ। यो दुईटामा चारजना अटिने रहेछ, तिनवटा रहेछ।
अटिहालिन्छ यतिमै चारवटा चारजना अटिहालिन्छ।
ल ओके भाइ जाउँ। खाना खाने टाइम भयो है, हात धुन आएको यहाँ धारामा। डाइरेक्ट हिमालबाट ल्याएको जत्तिकै चिसो छ यार पानी पनि। दुई थाल खान्छु म भात आज।
हातले खाउँ कि उतेले खाउँ यार, भरे फेरि हात धुनुपर्छ।
चम्चीले नै खा त।
हजुर
तँलाई के हात धुनदेखि एलर्जी लाग्यो अब पानी सम्झेर? अघि भयो भन्ने मान्छे। ल भाइ भयो अब चाहिँ।
अलिकति मात्र, अलिकति अलिकति। ल
म मगाइहाल्छु नि भाइ, किन तिमी लजाएको? चिसो चाहिँ मर्ने गरी छ कि हात धुम्की चाटेर सुत्दिम भइरहेछ। ए धुइस चाट्दिस होला भन्दै थिएँ। लास्ट चिसो छ, खाना खाएर आएर ओछ्यानमा छिरेको, निन्द्रा लागिरहेछ। सब सुतिसक्नु भयो यहाँ अघि, म बाइक।
The next day.
अहिले चाहिँ बिहानको 7:30 भयो। हामी चाहिँ फ्रेस भएर अब रुमबाट निक्लिन लाग्यौँ। अनि हाम्रो रुमबाट चाहिँ बाहिरको भ्यू समथिङ यस्तो देखिन्छ। चिसोले चाहिँ पुरा लेकदेखि माथि पुरा हुस्से उडे जस्तो देखिरहेछ। भइस फ्रेस, मुख नधोइकन
I'm fresh fresh. खाना खाइन्छ भनेर बिहान थालै नबाजे भइगयो त्यसो।
अनुहार चाहिँ धोएन, जुत्ता चाहिँ टिलिक्क टल्काएको छ। राति आउँदा चाहिँ अँध्यारो भइसकेको थियो, केही देखेको थिएन, लाइटहरू मात्र बलेको देखेको थियो। राम्रो लागेको थिएन राति चाहिँ धेरै नदेखेर, तर राम्रो रहेछ क्या ठाउँ चाहिँ, मन पर्यो। अब डुल्न जाँदैछौँ हामी त्यता त्यतैबाट।
कस्तो ल,
अनि डुल्न त अनि मुला बिहानै उठेर गइस न।
अब हामी सिधै काठमाडौँ जाँदैछौँ, राति आएर बस्यौँ।
अब डुलेर यता यतैबाट अब डाइरेक्ट काठमाडौँ फर्किने भनेर हिँड्दैछौँ। लास्टभित्र बसेको थियो तर हाम्रो दाईहरू चाहिँ अघि अगाडि पुगिसक्नु भएको छ। राति पार्किङमा राखेको बाइकहरूमाथि यसरी हिउँ लागिरहेछ पुरै चिसोले। राति हामी बसेको चाहिँ यता माथि, त्यहाँदेखि तल चाहिँ पार्किङहरू छ। हाम्रो चाहिँ त्यही होटलमै पार्किङ थियो। अनि अहिले हामी चाहिँ जाँदैछौँ पोखरी हेर्नलाई। यहाँ चाहिँ नाउहरू बन्दो रहेछ, यहीँ बनाउँदो रहेछ यिनीहरू। त्यो चाहिँ कलर गरिसकेको नाउ छ, यो चाहिँ नाउ बन्दैछ।
सुट
हाम्रो स्ट्यान्ड सिस्टममा राखी अहिले फोटोसुट हुँदैछ। हामी मोडलहरू चाहिँ यता छौँ, क्यामेराम्यान भएन।
आउँदिन क्या यो त।
Customer satisfaction.
हेर्नुहोस् त दर्शकबिनहरू, लुगा नभएर एउटा युवक मर्खुमा
भेट्टाको लुगालाई सफा गर्दैछ।
आफै भनिदिन्छ।
जेपी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्रणालीमा म विगत 4 वर्ष।
यहाँ अहिले अब यस पछाडि दाइको सुट छ कम्पनीको लागि, भिडियोको लागि। दाइले आधी घन्टा भइसक्यो रट्टा हानेको।
एक्जाम दिँदाखेरि चाहिँ हामीले अब यो चाहिँ आउला कि भनेर रटेर बस्छ नि, त्यसै गरी रटेर बसिरहेको छ है मैले।
त्यसले नमस्ते गरेर सक्न लागेन आज।
विगत 8 वर्षदेखि टेक्निसियनको रूपमा कार्यरत गर्दै आइरहेको छु।
आइरहेको छु। ल ठिक छ।
त्यति मात्रै भन्छु।
ल हुन्छ।
नमस्कार, म मणिलाल तामाङ। फेरि अड्किन्छ क्या।
One eternity later.
नमस्कार, म मणिलाल तामाङ, एसजेपी इन्जिनियरिङमा विगत 8 वर्षदेखि टेक्निसियनको रूपमा कार्यरत छु।
हामी निक्लेको थियौँ होटलबाट बिहान 8 बज्न लाग्दाखेरि, अहिले 11:30 हुन लाग्यो।
एन्ड हामी त्यहाँ भएको झोलुङ्गे पुल पनि पुगेनौँ।
फोटो अनि हामी त्यहाँनिर भएको झोलुङ्गे पुल पनि पुगेन भिडियो फोटो खिच्दा खिच्दा। हामी चाहिँ खाना खानालाई साइडको होटलमा आएको, त्यो ठाउँमा नखाएर खानाको वेटिङमा सबैजना।
म त हातले नै हानिदिन्छु।
खाना खाएर अब हामी जाँदैछौँ चितलाङतिर। एक रात भनेर आएको, 2 रात भइसक्यो, 3 दिन, 2 रात 3 दिन जोतमा डुलिरहेको छु म। Bye bye Markhu. Hello, हामी चाहिँ आइपुग्यौँ चितलाङ रिसोर्ट। राम्रो रहेछ फुलहरू चाहिँ। अनि यहाँबाट यहाँ माथि देखिँदैछ अलिअलि भ्यू टावर, यो चाहिँ चन्द्रगिरीको भ्यू टावर अरे। फुलहरू चाहिँ दामी रहेछ चितलाङ। यहाँ चाहिँ डेजर्टमा सफारी गर्ने, दुबईमा डेजर्ट सफारी गर्ने जस्तै रहेछ गाडी चाहिँ। ओए म त्यहाँ बस्छु कि होइन, अन्त स्टार्ट त गर्न मिल्दैन होला, मलाई ठेल्दैन। कम्फर्टनेस देखेर ल अन्डा कि भित्र छिरियो अरे, अझ सार्दैछ। छिटो कुद।
Here we go again.
म अलिक बाँकिरहेको छु।
यहीँ बस्नु भएन त तपाईँहरू पहिला?
होइन, फोटो चाहिँ खिच्या हो क्या।
फोटो चाहिँ खिच्या हो दाइले, स्क्याम हान्दिरा, स्क्याम हान्दिरा दाइले। नस्पति बगान हेर्न आएको, नस्पति बगानै भेटिएन। यहाँ चाहिँ दाइहरू सोध्न जाँदै हुनुहुन्छ यहाँ आन्टीलाई परतिर कता हो भनेर। पहिला त आउनु भएको अरे, हराइदिएर। कता नस्पति बारी?
ऊ यो पराएको छ नि, यो सानो सानो रुख देखिएको।
अलिअलि देखेको यो यो यो
सब सुकेको रुख देखियो।
सुकेको रुख छ नि।
फेरि के नस्पति खाउला सोचेको होला।
अनि यत्रो हिँडेर आएपछि नस्पति नखान्दा? सागर दाइ के भन्न चाहनुहुन्छ त?
बिर्सेछु भन्न चाहन्छु, अब के भन्न।
दाइ पहिल्यै हेरेर जानुभएको?
हजुर,
पहिला हेरेर जानुभयो होइन?
हो हो।
यो लेभलको हराउनुहुन्छ दाइ।
घर अर्को घर बनिसकेछ क्या हो त्यस्तो।
आम्मामा, यो घर देखेर यता जाने भन्दैन दाइले, बाह्र पर रहेछ।
घर उयो घर रहेछ।
चट्ट बाटोदेखि यता आएपछि चितलाङ अर्ग्यानिक भिलेज रिसोर्ट रहेछ। यतापट्टि चाहिँ सबै नस्पति बोटहरू, तर बोटमा चाहिँ अलिअलि मात्र पत्ता छ, सबै मरेको रहेछ। यो सिजनमा हुँदैन होला सायद, भर पलाउँदैछ ठाउँ ठाउँमा अलिअलि। कि खुकुरी रमै खाम त दाइ। चट्ट खुकुरी रम खाएर यहाँ पल्टेर सुत्यो, अब नजाने काठमाडौँ आज।
हाम्रो पार्टी चलिरहेछ।
ल ल ल, छिटो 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 झ्यापाइहाल्नुपर्छ।
चोर्स।
डेडिकेसन अन पिक भएन। एक रातको लागि जाने भनेर आएको, कुलेखानी जाने भनेर मार्खु पनि गरी गइयो, यहाँ चिल्लाङ पनि आइयो। अब यहाँदेखि चाहिँ जान लागेको, फर्किन लागेको। See you in next video everyone, bye.
Again.